वैज्ञानिक मिडियामा स्वागत छ, म राजेन्द्र रावल। आज हामी वान होप पोलिप्याथिक अस्पताल प्रा.लि धनगढी सङ्घको सहकार्यमा बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 द्वारा आयोजित निशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको स्थानमा रहेका छौँ र हामीले यहाँ सेवाग्राहीलाई सँगसँगै स्वास्थ्यकर्मी लगायत वडाका प्रतिनिधिहरूलाई आज प्रदान गरिएको स्वास्थ्य सेवा लिन उपस्थित भएका सेवाग्राही, स्वास्थ्यकर्मी र वडाका जनप्रतिनिधिहरूलाई आज प्रदान गरिएको सेवाका बारेमा कुराकानी गरेका छौँ। हेर्नुहोस् बाँकी सामग्री यो video report. One Hope Polypathic Hospital प्रा.लि धनगढीको सङ्घको सहकार्यमा बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को आयोजनामा भर्खरै निशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। सोही स्वास्थ्य शिविरबाट एकजनाले स्वास्थ्य सेवा भर्खर लिएर आउनुभएको छ। म उहाँसँग कुरा गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो नाम खिमा देवी साई।
हजुरले जुन भर्खरै निशुल्क स्वास्थ्य शिविर भएर स्वास्थ्य सेवा लिएर आइरहनु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
एकदम राम्रो लागिरहेछ। हामीले यहाँबाट उपचारको लागि धनगढी पुग्ने खर्च पनि बच्यो, डाक्टरको लाग्ने फिस पनि बच्यो र हाम्रो ढुक्क भन्ने पत्ता पनि लाग्यो। एकदम खुसी लागिरहेछ।
हजुरमा खास के को समस्या थियो?
मेरो यो तल्लो पेट सम्बन्धी छ सर।
डाक्टरले दिनुभएको सल्लाहमा एकदम सन्तुष्ट हुनुहुन्छ हजुर?
हजुर, म सन्तुष्ट छु।
जुन यो बर्दगोरिया गाउँपालिकाको वडा नम्बर 4 को कार्यालयले विभिन्न सामाजिक कार्यहरू जस्तै यस्तै विभिन्न स्वास्थ्य शिविरहरूको आयोजना गरिरहेको छ, यसमा तपाईँ बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को कार्यालय र सँगसँगै वडा अध्यक्षले के भन्न चाहनुहुन्छ?
म उहाँको गरेका कामदेखि एकदमै खुसी छु। अझ पनि आगामी दिनमा पनि यस्तो काम हुँदै जान्, दुखी गरिबलाई जसरी हेर्नु भएको छ उहाँले, अझ पनि हेर्दै जानु होला भन्ने आशा छ र एकदम खुसी छु। फेरि फेरि पनि दुखी गरिब अनि भर्खरै हाम्रो अस्ति आँखा शिविर बस्यो, अनि हामी यहाँबाट गेटा नजान सक्ने मान्छेले पनि यहाँ उपचार पायौँ र फेरि अझ पनि कतिपय रोगहरू पालेर बसेका दिदीबहिनीहरूले धनगढीसम्म जाने पनि मान्छेको भाडा नहुनेले यहीँ सेवा पाउनमा खुसी छु सर।
खुट्टा दुख्ने सम्बन्धी, कसैका कम्मर दुख्ने सम्बन्धी, कसैका टाउको दुख्ने सम्बन्धी, कसैका आँखा सम्बन्धी धेरै समस्याहरू हुन्छन्। त्यो समस्याको लागि अब हामीले पनि पटक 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 हाम्रा गरिब दुखीहरूले र त्यस्ता गरिबहरूको लागि पटक पटक समय समयमा चेक जाँच गरिदिनु हुनेछ र फेरि पनि यस्तै अवसर मौका दिनुहुनेछ भन्ने म आशा गर्न चाहन्छु।
स्वास्थ्य स्वयंसेविकाको हिसाबले तपाईँको केही सुझाव सल्लाह केही छ उहाँलाई, वडा अध्यक्षलाई?
म स्वास्थ्य स्वयंसेविकाको हिसाबमा भन्नुपर्दा सर, म धेरै सुझाव सल्लाह म पटक पटक म जुन ठाउँमा जहाँ ठाउँमा जाँदा पनि म उहाँहरूको लागि भनिरहन्छु। म आफ्नो जानेको र आफूले बुझेको यस्तो गर्नुपर्छ आफ्नो गाउँठाउँको लागि र सहयोगहरू गर्दै रहनुपर्छ। अझ पनि यहाँहरू लागि पर्नुहोला र गरिदिनु हुनेछ भन्ने आशा गर्दछु।
मेरो नाम मिना चौधरी, बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 4, विद्यालय श्री जगन्नाथ आधारभूत विद्यालयको शिक्षक।
हजुर आफै पनि एउटा शिक्षिका हुनुहुन्छ र यो निःशुल्क स्वास्थ्य शिविरमा आएर स्वास्थ्य सेवा लिएर भर्खर फर्किँदै हुनुहुन्छ। यो स्वास्थ्य शिविरबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, मलाई यो स्वास्थ्य शिविरमा आउँदाखेरि आफ्नो समस्या के भनेर औषधि लिएर जाँदाखेरि मलाई धेरै राम्रो लाग्यो। अनि 10% छुट पनि हुन्छ। हाम्रो वार्ड अध्यक्ष पनि राम्रो हुनुहुन्छ। आँखा सम्बन्धी पनि चेक जाँच गराउनु भयो।
जुन आज निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ, त्यहाँ रहनुभएका जुन चिकित्सकहरूले दिने सल्लाह सुझावबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यसको बारेमा?
हजुर,
जुन बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को वडा सरकारले पछिल्लो समयमा विभिन्न सामाजिक क्रियाकलापहरू गर्दै आइरहेको छ। केही दिन अगाडि मात्रै थुप्रै सरसफाइका कार्यक्रमहरू गर्यो, त्यस लगत्तै आँखा शिविर सञ्चालन गर्यो र आज मात्रै निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै गरिरहेको छ। यसभन्दा पछाडि वडा कार्यालयले के कस्ता कामहरू गरिदियोस् भन्ने हजुरहरूको चाहना हो?
योभन्दा अगाडि अझै केही शिविरहरू ल्याउँदा राम्रो हुन्थ्यो। अनि हाम्रो यतातिर पनि बाटोघाटो राम्रो बनाइदिनु हुन्थ्यो। अनि हाम्रो विद्यालयको शौचालय पनि शिक्षक स्टाफको शौचालय पनि छैन, विद्यार्थीहरूको मात्रै छ शौचालय। यसको लागि पनि अलि पहल गरिदिनु पर्ने हुन्थ्यो। अनि बसाइ कक्षाको पनि भवनको कमी पनि छ स्कुलको।
मेरो शुभ नाम चाहिँ रमेश बोलिरहेको छ।
जुन रमेशजी, तपाईँले भर्खरै मात्र यो निःशुल्क स्वास्थ्य शिविर जुन सञ्चालन गरिरहेको छ बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयले, यसमा दिइरहेको सेवा सन्तुष्ट प्रवाहबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि छ, किन भन्दा अब अहिलेको जुन स्तर छ, अब अहिले अब सबैजनाले आफ्नो हेल्थ चेकअप चाहिँ लगभग गर्दैनन्, किनकि मान्छेले 6-6 महिना आफ्नो हेल्थ चेकअप गर्नुपर्ने हुन्छ, जसमा चाहिँ गर्दैनन् है। अनि वडा कार्यालयले यो चाहिँ अलिकति फ्रीमा निःशुल्क गर्दा चाहिँ सबैले आफ्नो स्वास्थ्य जाँच पनि गरिरहेका छन् र एकदमै यो लाभदायक पनि छ जस्तो लाग्छ हामीलाई।
जुन आज यहाँ निःशुल्क स्वास्थ्य शिविरमा जुन सेवा प्रवाह गर्न आउनुभएको चिकित्सकहरू हुनुहुन्छ, त्यो चिकित्सकको टोलीले जुन यहाँ आउने जुन सेवाग्राहीहरू हुन्छ, सेवाग्राहीसँग गर्ने व्यवहार लगायतका उहाँहरूले दिने सेवा सल्लाह सुझावहरूप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ अथवा उहाँहरूले के भन्न चाहनुहुन्छ?
एकदमै लगभग अब जहाँसम्म हामीले अब यो अब हाम्रो स्तरको हिसाबले हेर्नुपर्दा चाहिँ एकदमै सन्तुष्टिजनक नै छ, किनभने अब जति पनि हाम्रो स्वास्थ्य अथवा के भन्छ यसलाई स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै अब राम्रो गरिरहनु भएको छ।
स्वास्थ्यकर्मीहरू
उहाँहरूको बोली व्यवहारदेखि लिएर इच एन्ड एभ्रिथिङ सबै कुरा राम्रो छ। अब जहाँसम्म लाग्छ एक्सपिरियन्स नै हुनुहुन्छ है, उहाँहरूले सबै कुरा राम्रै गरिराख्नु भएको जस्तो अनुभूति छ।
जुन बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को यो 2079 वैशाख 30 को निर्वाचनपछि आएको जुन नयाँ वडा सरकार छ, यो वडा सरकारले गरिरहेका विभिन्न कार्यहरू जस्तै सामाजिक कार्यहरू थुप्रै गरिरहेको तपाईँले देखिरहनु भएको छ र स्वास्थ्य विभिन्न स्वास्थ्यसँग सम्बन्धित कार्यहरू पनि गर्दै आइरहेको छ। यसभन्दा पछाडि जुन अहिलेसम्म गरिरहेको कार्यहरूप्रति तपाईँहरू पक्कै पनि सन्तुष्ट हुनुहुन्छ नै होला र यसभन्दा पछाडि यो वडा सरकारले के कस्ता कार्यहरू गरिदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब जहाँसम्म त अहिलेसम्म अब हाम्रो वडा सरकारले एकदमै जल्दाबल्दा हाम्रो वडा नम्बर 4 का युवा नेता हुनुहुन्छ, अब सबैको समस्यालाई समेटेर नै जानुहुन्छ उहाँले। अहिलेसम्म उहाँले गरेका सम्पूर्ण कार्यहरू एकदमै चित्तबुद्ध नै छ। आगामी दिनहरूमा पनि अब यसै गरी नै हरेक अब सेवामूलक कार्यक्रमहरू उहाँहरूले कन्डक्ट गरिदिएको भए अब आफू एउटा शिक्षक अथवा एउटा खेल प्रेमी भएको हुनाले पनि खेलको क्षेत्रतिर पनि केही अलिकति महत्त्वपूर्ण योगदान गरिदिएको भए अलिकति युवाहरूलाई पनि प्रोत्साहन मिल्थ्यो भन्ने कुरो मात्रै हो।
वान होप पोलियोप्याथिक हस्पिटल प्राली धनगढीसँगको सहकार्यमा बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को आयोजनामा जुन यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ, सोही वान होप पोलियोप्याथिक हस्पिटल प्राली धनगढीका एकजना चिकित्सक हामी नरेन्द्र प्रसाद जोशी हामीसँग हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
जुन आज यो निःशुल्क स्वास्थ्य शिविरमा सेवा लिन आइरहेका सेवाग्राहीहरू हुन्छ, उहाँहरूमा कस्ता किसिमका रोगहरू बढी मात्रामा देखिरहेका छन् अहिलेसम्म?
अहिले बर्दगोरिया नगर गाउँपालिकाको वार्ड नम्बर 4 मा हैन त्यति धेरै जटिल बिरामीहरू आइरहेका छैन, सामान्य एउटा हैन, कसैलाई 15 दिन औषधि खाएर सन्चो हुने धेरै छ हैन, कसैलाई अब महिना दिन, कसैलाई 2-3 महिना, धेरै गम्भीर बिरामीहरू 3 महिनासम्म औषधि खान तयार भइराखेका छन्। त्यति खासै गम्भीर बिरामीहरू अहिलेसम्म आएका छैनन् हैन।
जुन यो हजुरहरूको हस्पिटल छ, यो हस्पिटलले खास विशेष गरी जुन कुनै पनि हस्पिटलको एउटा किसिमको एउटा निश्चित रूपमा हाम्रो अस्पतालले प्रदान गर्ने सेवा भनेको विशेष यो रोगमा भन्ने हुन्छ, त्यसै गरी हजुरहरूको हस्पिटलले दिने मेन फोकस चाहिँ कुन रोगमा हो?
अब हाम्रो खासमा भनेपछि होमियोप्याथी हो हैन। सुदूरपश्चिममा अहिले पहिले सुदूरपश्चिममा एक मात्र होमियोप्याथी हस्पिटल छ हैन। हामीले धेरै वडाहरूमा यसरी नै सञ्चालन गरिरहेछौँ हैन। अब धेरै वडामा गर्दाखेरि हाम्रो बर्दगोरियाको 4 नम्बर जस्तो वडामा हैन यस्तो सेवा सुविधा हामीले कुनै वडामा पनि यस्तो सेवा सुविधा पाएका थिएनौँ हैन। हामीले खासमा हस्पिटलको होमियोप्याथीको विकासको लागि पनि हामी यही वडाहरूमा सञ्चालन गरिराखेका छौँ। यो होमियोप्याथी भनेको अब बिरामी सबैको उपचारको लागि उपयुक्त छ, सम्पूर्ण रोगहरूको लागि।
जुन यो तपाईँहरूले सञ्चालन गर्ने स्वास्थ्य शिविर छ, निःशुल्क स्वास्थ्य शिविर भनिरहनु भएको छ, औषधिमा 10% छुट पनि दिइरहनु भएको छ र जुन यो स्वास्थ्य जुन चिकित्सक आउनुभएको छ उहाँहरूले सेवा प्रवाह गर्दा केही समस्या त्यस्तो आउने गरेको छ?
अब यो स्वास्थ्य शिविर निःशुल्क हामीले दिनुको खास कारण भनेको हैन, अब वडा अध्यक्षजीहरूले पनि सहकार्य गरेर हैन वडामा यस्तो गरौँ भनेर वडा अध्यक्षजीले पनि सहकार्य गर्दै हुनाले हामीले आफैले बजेट लिएर हैन अहिले सुरुको चरणमा निःशुल्क नै गर्न खोजिराखेका छौँ हैन। औषधिमा पनि 10% छुट दिएर अब सञ्चालन गरेका छौँ। यसै अवस्थामा रह्यो भनेपछि भोलिको दिनमा हामी यसै वडामा आएर हामी 50% सम्म निःशुल्क सेवा दिन खोज्ने हामी प्रयासमा लागिरहनेछौँ।
त्यसै गरी हामीसँग अहिले बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगतबहादुर साई हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई।
जुन हजुरले यो विभिन्न किसिमका सामाजिक क्रियाकलापहरू पछिल्लो समयमा गर्दै आइरहनु भएको छ, सामाजिक क्रियाकलापहरू गर्नुपर्छ भन्ने म सोच भन्न सायद तपाईँको मनमा पक्कै पनि आउँछ होला। यस्ता कार्यहरू गर्दै गर्दा समाजबाट आउने प्रतिक्रिया चाहिँ कस्तो छ?
अहिले समाजमा आउने प्रतिक्रिया एकदम राम्रो छ, एकदम सायद अहिलेसम्म यो 80-90 दिनको पिरियडमा सबै यहाँको अभिभावकहरू, जनताहरू, सबै अग्रजहरू खुसी हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई। खुसी पार्ने प्रयासमा छौँ, हाम्रो टिम लागिरहेको छ यसको लागि।
जुन आज हजुरले आफ्नो वडा अध्यक्षको कार्यकाल सम्हालेको पनि 92 दिन भयो, 92 दिनसम्म गइरहँदा हजुरले विभिन्न किसिमका सामाजिक क्रियाकलापहरू गर्दै आइरहनु भएको छ। यी क्रियाकलापहरू गर्दै गर्दा र आफूले आफ्नो 92 दिनको कार्यकाल कस्तो रह्यो भन्ने ठान्नुहुन्छ आफैले चाहिँ?
आफैले आफैलाई त्यो मूल्याङ्कन गर्ने कुरा रहेन सर, जनताले र हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो र हामीले गर्न सक्ने 100% एफेक्ट दिएका छौँ र हाम्रो टिमले पूर्ण रूपमा लागिरहेका छौँ र 5 वर्ष कार्यकालमा यसरी नै हामी लागिरहनेछौँ। उहाँले दिएको जिम्मेवारी पूर्ण रूपमा वहन गर्नेछौँ र यो 90-92 दिनमा हामीले के कस्तो गर्यौँ भन्ने कुराहरू मूल्याङ्कन यहाँको जनताले गर्नुहुनेछ र यो तपाईँले पनि गर्ने कुरा हो।
जुन यो निःशुल्क स्वास्थ्य शिविर आज सञ्चालन भइरहेको छ वान अफ पोलिप्याथिक प्राली हस्पिटल प्राली धनगढीको सहकार्यमा, उहाँहरूसँग सहकार्य गर्दै गर्दा उहाँहरूले जुन यो सेवा प्रवाह गरिरहनु भएको छ, आज जुन चिकित्सकको टोली यहाँ आएको छ उहाँहरूले दिइरहेको सेवामा जनताहरू तपाईँले बुझ्नुभयो होला, पक्कै पनि सेवाग्राहीसँग कस्तो प्रतिक्रिया दिनुभएको छ सर्वसाधारणहरूले?
सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु धनगढीको यो वान अफ हस्पिटललाई, पोलिप्याथिक हस्पिटललाई एकदम धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले मेरो कुरालाई, हाम्रो टिमलाई स्वीकारेर, हामीले भनेको कुरालाई स्वीकारेर उहाँ आइदिनु भयो, टाइम दिनुभयो, निःशुल्क गराइदिनु भयो चेक जाँच, त्यसको लागि धेरै धन्यवाद दिन्छु। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम उहाँले दिनु भन्ने अनुरोध गर्न चाहन्छु र सँगसँगै वडावासीहरूले जहाँसम्म राम्रै प्रतिक्रिया दिनुभएको छ, उहाँले दबाई पनि पाउनुभएको छ र चेकअप पनि गर्न पाउनुभएको छ, उहाँले राम्रै प्रतिक्रिया दिनुभएको छ।
तपाईँ आफू वडा अध्यक्षको नाताले अब यो हामीले स्वास्थ्य शिविरका लगायत थुप्रै कुराहरू त गऱ्यौँ, सामाजिक क्रियाकलापको कुरा पनि गऱ्यौँ, अब यसभन्दा पछाडि हाम्रा नियमित रूपमा चाडपर्वहरू पनि आइरहेका छन्। यो चाडपर्वमा विभिन्न किसिमका विकृति विसङ्गतिका कुराहरू पनि पक्कै पनि समाजमा घट्ने गर्दछन्। अत्याधिक रक्सी सेवन अथवा विभिन्न किसिमका समस्याहरूले गर्दा वडामा अथवा आफ्नो गाउँटोलमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। त्यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
यसबारेमा सम्पूर्ण वडावासी तथा बर्दगोरिया गाउँवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक विनम्र साथ के भन्न चाहन्छु भने त्यस्ता विकृति घटनाहरू, अप्ठ्यारो पर्ने घटनाहरू नगर्नुहोस्। दारू चुरोट सेवन, दुर्व्यसनका कुराहरू सेवन नगरेर रमाइलो गर्नुहोस्, रमाउनुहोस्, आफ्नो परिवार, आफ्नो फ्यामिली र आफ्नो साथीभाइसँग राम्रोसँग रमाउनुहोस्। तर विकृति र विसङ्गतिका कुराहरू नगएर अगाडि बढिदिनु हुन वडावासी र बर्दगोरिया गाउँवासीमा हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने पक्कै पनि वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आगामी कार्यक्रममा पनि यसरी नै सहयोग गरिदिनु होला, साथ दिनु होला र कुनै समस्या छ भने तपाईँ पक्कै पनि वडाको कार्यालयमा आएर अथवा फोन गरेर हाम्रो टिमलाई, हाम्रो कर्मचारी सरहरूलाई, हाम्रो 5 जनाको टिम छ, 5 जनाको टिमलाई सहयोग गरिदिनु होला र कुनै समस्या छ भने भन्नुहोला। हामी जुनसुकै समयमा पनि जुनसुकै ठाउँमा आउन तयार छौँ र हजुरको समस्या सुन्न तयार छौँ। केही समस्या पऱ्यो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु म।